चार गुरु संसार में धर्मदास बड़े अंश, मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
सत्यनाम। सद्गुरु सत कबीर साहेब जो हाम्रा आराध्य देव, सर्वव्यापक कर्ता धर्ता को पावन चरण कमलमा मेरो बन्दगी, साथै मेरा बायाँ तर्फ विराजित सार्वजनिक कबीर मठका महन्त साहेब अनि गुरुमाता महन्त साहेबका पूजा परिवार र एकमुष्टमा भन्नुपर्दाखेरि अब थुमथुमबाट तपाईहरूको निमन्त्रण स्वीकार गरी यस दुःखको चलावा चौकामा उपस्थित भई यहाँ रहनुभएका आफ्नो आफ्नो पदमा रहनुभएका बैरागी, देवान, अधिकारी, मण्डली, भण्डारी, महन्त साहेब, गुरुमाता अनि आमिन माताको क्षेत्रीय र केन्द्रीय जो सदस्य हुनुहुन्छ उहाँलाई पनि मेरो दर्शनको साहेब बन्दगी र मसिना नाना नानीहरू बच्चा मण्डलहरूलाई पनि मेरो साहेब बन्दगी। र आज धेरै दिनपछि फेरि हाम्रा महन्त साहेबसँग भेटाभेट अवसर मिल्यो, खुसी लाग्यो। र यस चलावा चौकामा तपाईँहरूले मलाई पनि निमन्त्रण गर्नुभएको थियो र आइपुगेँ। हाम्रो भतिजो जो अब इन्द्रमणि साहेब अघि भनिहाल्नुभयो यहाँ उहाँको जीवन चरित्रमा उहाँ एक बैरागी पनि, कबीर वंशमा कट्टर बैरागी साहेब, भजन गायक, नानीहरूलाई पनि अब बखत बखतमा भजन गाउन सिकाउने, बजाउन सिकाउने। उहाँ धेरै कालसम्म 60 सालको हुनुहुँदो रहेछ उहाँ। र उहाँको धेरै जीवन कालपछि यो 25 साल पछि 9 तारिक अप्रेलको दिन उहाँको यो जगतबाट सधैँ सधैँको लागि अमरलोक निज घर पधार्नु भएको कथा जानकारी भयो। र हिजोको दिन यहाँ साहेबले उहाँको नाममा चलाउ चौका विधिवत गरिकन उहाँको हंसलाई पार लगाइदिनु भयो। उहाँको सबै परिवारलाई पनि अब नियम मुताबिक निर्मल अर्पण गरिकन चलाउ चौकाको बिदा पाना अर्पण गरिकन सबै विधिवत हिजो सके। र आजको दिनमा यो उहाँको जीवन चरित्र, उहाँको जन्म, उहाँको मृत्यु र उहाँको बाँचिन्जेलमा जीवनमा के के अब सेवा गरे तिनको विवरण सुनियो। र मैले पनि यहाँ बैरागीलाई धेरै सालसम्म चौका हुँदाखेरि साथमा लिएर जान्थेँ र अब मिरिक, नेपाल, थाक्ले, दार्जिलिङ, गोरुबथान निकै सालसम्म मैले पनि यहाँलाई घुमाएँ। उहाँले पनि मलाई धेरै धेरै गुण लगाइराखे, मद्दत दिए। त्यसमा पनि म धेरै आभारी प्रकट गर्दछु। र अब म त आज धेरै बोल्न सक्दिनँ, क्षमा गर्नुहोला साहेबहरू, र अलिक कम्ती पनि बोल्छु।
र अघि यहाँ उद्घोषक महोदयले भन्नुभयो, आएगा सो जाएगा राजा रङ्क फकीर, एक सिंहासन चढ बसे एक बँधे जन्जिर। आज यस प्रमुख विषय नै यसको छ। हामी जन्मन्छौँ, बढ्छौँ र आफ्नो के के क्रियाकलाप गर्छौँ। हामी भक्ति गर्नेहरू भक्ति गर्छौँ अनि जीविकाको लागि के के पेसा गर्छौँ र हाम्रो घर, निज घर र आफ्नो घर। अब के हुन्छ भने हाम्रो अहिले सबैको यहाँ जति पनि भेला भएका छौँ आफ्नो आफ्नो घर छ। कोही कताबाट आउनु भएको, कोही भोटाङबाट होला, कोही नेपालबाट होला, कोही यहीँ आहालेको, कोही न उत्तरेको। र यसै एकछिन हामी भेला भएपछि आफ्नो घरपट्टि हामी लाग्छौँ। हाम्रो घरले हामीले तान्छ। जति नै राम्रो खानादाना, राम्रो बिस्तर, ओढ्ने बिस्तराहरू, लुगाफाटा भए तापनि हामी अन्तमा घरै जान्छौँ। त्यो सुखपूर्णको त्यो राम्रो वासस्थान, जति वासस्थान भए पनि हामीले आफ्नो निज घर सम्झन्छौँ। र हामी यो भरे प्रोग्राम सकेपछि भोलिको दिनसम्ममा हाम्रो आफ्नो आफ्नो घर लाग्छौँ। किनभने आफ्नो घर भनेको आफ्नो घरमा एउटा स्वतन्त्रता हुन्छ, निष्फिक्री हुन्छ, जे सोचेको पनि हुन्छ। र हामी आफ्नो निज घर, आफ्नो घर जान्छौँ, हाट बजार जान्छौँ, सौदा गर्छौँ। अन्त हामी घर आएर हामी आरामसँगले आफ्नो घरमा हावा खान्छौँ, बिसाउँछौँ, चियापानी खान्छौँ। घर परिवारलाई अब निर्धक्कसँग यो ल्याऊ त्यो देऊ भन्ने कुनै धक कुनै शरम अब पर्दैन। तर पराई घरमा त्यस्तो स्वतन्त्रता, त्यस्तो ढुक्कपना, त्यस्तो एउटा ढुक्क अवस्था हुँदैन। किनकि अर्काको घरमा अर्काको के व्यवस्था छ, कस्तो व्यवस्था छ, त्यो पारा हामी चल्नुपर्छ। र अर्काको घर अलिक अप्ठ्यारो पर्छ। जतिको सुविस्ता हुन्छ आफ्नो घरमा त्यतिको सुविस्ता हुँदैन। यो सानो एउटा सोच विचार। र यो त अब आफ्नो घर भयो, अब निज घर भन्छ सतलोक। सतलोकमा हाम्रो बैरागी साहेब अब लाग्नुभयो, जानुभयो। हामी सबै एक दिन एक दिन जानै पर्छ। तर एउटा के दोहाले के भन्छ, एक सिंहासन चढ बसे एक बाँधे जन्जिर भन्छ। सबै जान्छौँ जन्मेपछि राजा रङ्क फकीर साधु सबै जान्छौँ। तर अब जानु त जान्छौँ, तर हाम्रो जानुको परिणाम एउटा चाहिँ सिंहासन चढ बसे भनेपछि सद्गुरुको दरबारमा पुगेर सद्गुरुमै सत्पुरुषमै यो आत्मा विलय हुन्छ। त्यो भनेको एक सिंहासन चल बसे, सार्थक भयो, त्यो जीवन राम्रो भयो। तर अब एक बाँधे जन्जिर, दुई मर्न त मर्यौँ, तर एउटा चाहिँ सिंहासनमा आश्रय पायो एउटा हंसले, सत्पुरुषबाट आएको सत्पुरुषमा विलय भयो। त हामी जो चाहिँ एक बाँधे जन्जिर भनेपछि फेरि उसको त्यो मृत्यु सफलतापूर्वक भएन, त्यो उसको कर्मको फेरोमा फेरि परेर कुनै न कुनै जुनीको अवतार लिएर यो संसारमा आउनै पर्छ। अब के हुन्छ, पशु हुन्छ कि पन्छी हुन्छ कि वृक्ष हुन्छ कि या मान्छे नै हुन्छ कि, फेरि यसमा हामीले फेर्नुपर्छ। र गर्दाखेरि यो संसारको घरमा चाहिँ हामी हाम्रो कामहरू दामहरू मिलाएर घरमा फर्के छिटो हतार गर्छौँ हामी, कति बेला फर्किनु, कति बेला फर्किनु, कति बेला फर्किनु भन्ने हुन्छ।
र हामी बिदा मागेर हामी जाइजान्छौँ। किन घरको यस लोकको घरले पनि त्यसरी तान्छ र घरि हामी आफ्नो घरमा जान्छौँ। त्यो चाहिँ हामीले यहाँको बुझेका छौँ, मेरो घरमा यस्तो परिवार छ, उस्तो परिवार छ, मलाई शान्ति हुन्छ, मलाई ढोकाले म मागेको माग्न सक्छु हुन्छ। तर उस लोकको हामीलाई अनभिज्ञ छ, हामीले हेरेका छैनौँ, पुगेका छैनौँ। तर ग्रन्थशास्त्रमा भनेको हो, उहाँ आनन्द छ, उहाँ दिन पनि हुँदैन, रात पनि हुँदैन, सदा अमृतको भोजन हुन्छ भन्ने मात्र सुनेका छौँ, अनुभव छैन। र हामी मर्नदेखि डराउँछौँ पनि। तर अब साधु सन्तले भनेको कुरो, सतकबीर साहेबले भनेको कुरो, बडे बडे देवी देवताहरूले भनेको कुरो कि यो मृत्युपछि राम्रो कर्म गरियो भने चाहिँ हामी यो दुःखको संसारदेखि छुटकारा पाएर हामी सतलोक आफ्नो निज घर पुगेर हाम्रो जहाँबाट हाम्रो यो सृष्टि भएको थियो, हाम्रो आत्मा त्यहीमा गएर विलय हुन्छ र मुक्ति पाइन्छ। र घरिघरि यो दुःख संसारमा आएर दुःख पाउनु पर्दैन, दुःख कष्ट सहनु पर्दैन भन्ने शास्त्र छ। र त्यसको विश्वास राखेर हामी पनि भक्ति गर्छौँ। त्यो सिंहासन पाउनको लागि यो भक्तिको चेष्टा हो। यो संसारको यो जो आफ्नो आफ्नो बास छ त्यो त एउटा भर्म मात्रै हो। दुःख पर्छ, मर्नुपर्छ, रोग लाग्छ, त्यति आफ्नो परिवारसँग बसेर एकछिनको सन्तोक मात्रै हो त्यो। तर मुक्ति हुँदैन। दुःख बिमारले हामी चापिबस्छ, अभावले ग्रस्त गरिबस्छ, अशान्ति भइबस्छ। तर जुन चाहिँ अब निज घर भन्छ, हामी त्यो निज घरमा जाने हामीले हाम्रो भक्तिको चेष्टा गर्नुपर्छ। हामीले हाम्रो यस घरमा त कति बेला फर्किनु, कति बेला फर्किनु, कति बेला फर्किनु आफ्नो घरमा हुन्छ, गएर बस्नु लाग्छ। र हामीलाई पनि आफ्नो निज घरमा जानको लागि हाम्रो सत्पुरुषसँग भेटिकन वहीँ विलय हुनको लागि हामीले पनि खासमा चाहिँ आतुर हुनुपर्ने हो, कहिले जानुपर्ने हो भनेर हामीले कोसिस गर्नुपर्छ। र भक्तिको माध्यमबाट हामीले त्यो सिंहासनमा गएर विलय हुने हामीले चेष्टा गर्नुपर्छ। हामी भक्ति लिएका छौँ, यसको कति कति अब नियम छ। भक्ति भनेर हुँदैन, कुन प्रकारले बोल्नु, कुन प्रकारले चल्नु, कुन प्रकारले अब हामीले गुरुजनबाट हामी के के गर्नु हुँदैन र कसरी आफ्नो चरित्रमा रहनुपर्छ, यो सबै हामीले सुन्दै आएको छौँ। हामी कति अब जामाखेडा जान्छौँ, तर हाम्रो एउटा के बानी छ भने चाहिँ हामी खास जुन ठाउँबाट पाउने कुरोमा हाम्रो मन केन्द्रित नभएर त्यहाँको जो वरिपरिको हारीमा हाम्रो मन बेसी अब भुल्न जान्छ, हाम्रो मन एकाग्र हुँदैन र हामी जहाँबाट जति पाउने कुरो नपाएर त्यो बाहिरको हारीमा हामी भुल्छौँ र हाम्रो त्यो एउटा गलत हो। र हाम्रो सत्पुरुषहरूले, सद्गुरुहरूले के के भन्छन्, के के गर्छन्, त्यो एउटै कुरो दोहोरिबस्छ। किनकि अब एउटा एउटा सीमा हुन्छ हाम्रो बोल्ने पनि, उपदेश दिने पनि। त्यो घरिघरि बोल्दाखेरि त्यो पुरानै नै अब दोहोरिरहन्छ। हामी भक्ति गर्दा के गर्नुपर्छ, हाम्रो नियम नीति के छ, हाम्रो प्रणाली के छ भन्दाखेरि हामीले भक्ति लिएपछि गुरु थप्नुपर्छ, कण्ठीवेश धारण गर्नुपर्छ, दीक्षा लिनुपर्छ, नाम लिनुपर्छ र शरीर अन्तर पनि बाहिर पनि पवित्र राख्ने गर्नुपर्छ, निष्पाप रूपले बस्नुपर्छ, पाप गर्नु हुँदैन, कसैलाई अत्याचार गर्नु हुँदैन, मिठो बोल्नुपर्छ र हाम्रो नित्य कर्म गर्नुपर्छ। र हाम्रो यो यज्ञ सालमा एकपल्ट हुन्छ, सामूहिक रूपमा हामी मिलेर गर्छौँ। हाम्रो महान चौका आरती हुन्छ, नरिवल अर्पण, पूजामा सामेल भइकन गुरुजीको दर्शन, गुरुको चरण, चौकामा खालि चौका मात्रै हुँदैन नि त, यसरी भेट हुन्छ, तपाईँ हामीसँग भेट हुन्छ, सबैमा परमात्मा बसेको हुन्छ। आत्मा परमात्माको अंश हो र हामीले आफ्नो आफ्नो मूल्य नजानेको मात्रै हो, तर हामी सबैमा परमात्मा बसेको हुन्छ। तपाईँको दर्शन हामीले तपाईँको दर्शन हुन्छ, गान भजन हुन्छ र हाम्रो सात्विकी चौकाको काम हुन्छ। एउटा अब चलवा चौका, उजेली चौका, त्यो हाम्रो मुक्तिको बाटो। सालभर हामी गुरुजनको आज्ञा मुताबिक, साधु सन्तको वचन मुताबिक कुन प्रकारले चल्नुपर्छ, कुन प्रकारले हिँड्नुपर्छ, कुन प्रकारले खानुपर्छ, कुन प्रकारले अब समाजमा व्यवहारमा गर्नुपर्छ, त्यही मुताबिक हामी चल्नुपर्छ र हाम्रो जीवन परिष्कार गर्दै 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 यो सालमा एकपल्ट हाम्रो महायज्ञमा चाहिँ सालभरिको हाम्रो जति हाम्रो आत्मामा लागेको पापको मैलाहरू चौकाको जोतको आगोमा जलाएर भस्म गर्नुपर्छ र साधु सन्त रूपी यो पोखरीमा आफूलाई डुबाएर स्नान गरेर पवित्र हुने हामी कोसिस गर्नुपर्छ। सन्त सरोवर ज्ञान जल ताही पखारो अङ्ग भन्छ। जति पनि साधु सन्तहरू भेला हुन्छ, यो एउटा गुण हुन्छ, एउटा भक्तिको दया भाव सबै एउटा हुन्छ। र एउटा पोखरीको तुलना गरे साधु सन्त चाहिँ एउटा तलाउ हो, त्यसमा हामी नुहाउनुपर्छ, सत्सङ्ग सुन्नुपर्छ, भजन सुन्नुपर्छ। यति सुनेको कुरो चाहिँ हामीले मनमा गम्नुपर्छ र हामीले के के भन्छ त्यो शब्दहरूले, त्यो प्रवचनहरूले, र हाम्रो जीवनमा चाहिँ हामीले त्यसरी उतारिकन हामीले के के छोड्नुपर्ने हो, हामीले नराम्रो काम छोड्नुपर्छ, के के ग्रहण गर्नुपर्ने हो त्यो हामीले अब ग्रहण गर्नुपर्छ र हाम्रो जीवन सार्थक बनाउनुपर्छ। मनुष्य जीवन घरिघरि आउँदैन भन्छ। यो जुनी एकैचोटि ढ्वाक्कै मान्छेको जुनी आएन भने हामी हाम्रो गुरुजीहरू भन्छन्, शास्त्रमा भन्छ, यो अनेक जीवन। अब हामी मान्छे मात्रै छैनौँ यो संसारमा हेर्दाखेरि, अहिले पनि यहाँ चराचुरुङ्गी पनि छ, पशु पनि छ, पन्छी पनि छ, कोही चार खुट्टाले हिँड्ने, कोही घसी हिँड्ने, कोही दुई खुट्टाले हिँड्ने, कोही उड्ने, यो सबैभित्र आफ्नो कर्म मुताबिक यो हंस छिपेको हुन्छ र तिनीहरू पनि अब कुन कुन कर्म गरेर आएको छ त्यो उनीहरूको कर्ममा दुःख पाएर दुःख रूपी अब जलमा पखालिँदै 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 यो मान्छेको जुनीमा अन्तमा आउँछ। सबै तल्लो जुनी, मान्छे सिवाय सबै तल्लो जुनीको झार जङ्गल रुख पात कीट पतङ्ग सबै बन्छ र त्यहाँभित्र पनि हामीमा जस्तो हंस छ त्यहाँभित्र हंस छ। तिनीहरूको मितिसम्म बाँचेर तिनीहरू फेरि बिस्तार बिस्तार माथिको जुनी, माथिको जुनी, माथिको जुनी हुँदै हुँदै अन्तमा चाहिँ तिनीहरू पनि यो मान्छेको जुनी लिन्छ। यो सबभन्दा ठुलो जुनी, यहाँदेखि उपरको जुनी हुँदैन। र हामीमा चेतना छ, ज्ञान छ, बुद्धि छ, यो राम्रो, यो नराम्रो, यो पाप, यो धर्म, धर्म गरेर यस्तो हुन्छ, यो सबै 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 चेतना यो मान्छेको जुनीमा लगाइदिएको हुन्छ सबै। अरू पशु प्राणीमा त्यो चेतना हुँदैन।
र उसले पाप गरे पनि त लाग्दैन सायद। तर मान्छेमा चाहिँ याद छ, सबै थाहा छ, हामी भक्ति गर्नुपर्छ, अर्काले कष्ट गर्नु दिनु हुँदैन, उसलाई पनि म जस्तो पीडा हुन्छ भने सबै ज्ञान उहाँलाई थाहा छ हामीलाई। र यो अवसरमा यो कति वर्ष, कति करोड वर्षपछि हामीले यो आएको छौँ र यो मनुष्य जीवनमा चाहिँ अहिले भक्ति पनि लिएका छौँ। र भक्ति अलिकति गहिरिएर नै लिनुपर्छ होला, सोचेरै लिनुपर्छ होला, सकेभर गर्नुपर्छ, नियम मुताबिक अलिक कट्टर कट्टरपना पनि ल्याउनुपर्छ होला। र यो मनुष्य जीवन अब आयो, यो बल्ल बल्ल आएको जुन हो, यो एकैचोटि ढ्वाक्कै पाएको होइन। र घरिघरि फेरि फर्केर गयो भने चाहिँ अब कहिले हो कहिले पक्का फल जोगी पडे बहुने लागे डार भनेको जस्तो हामी एउटा आत्मारूपी रुखको एउटा फल हो। अब बल्ल बल्ल यो आएको छ, यो पक्का भएपछि एकपल्ट झर्छ, झरेर त्यो झरेको गलेको रुख त फेरि फल त फेरि फर्की गएर उसको हाँगामा लाग्दैन, त्यो झरे झऱ्यो। र एउटा दृष्ट प्रमाण हो। किन मान्छे पनि त्यस्तै नै घरिघरि बार बार अवसर आउँदैन। यो अवसर चाहिँ यति भक्ति गरिराख्ने कुरो हो, सोधपुछ गर्नु राख्ने कुरो। यो पनि भक्ति पनि अब सबै उमेर मुताबिक हुन्छ। मेरो अहिलेसम्म अनुभवमा केटाकेटी भर्खरमा साह्रै भक्ति त मन जाँदैन, प्रौढ झन्डै 50-60 देखि चाहिँ अलिकति जान्छ मन। यो हाम्रो उमेर भएपछि पुरा भक्तितिर जान्छ। जानेको अब नजानेको त जन्मेपछि कोही जाँदैन पनि, अलिकति भक्ति भनेपछि रस लाग्छ। यति बेला नै अब हामीले ग्रन्थ पढिराख्ने, साधु सन्त सुनेर गम्ने, कसो हुन्छ के हुन्छ, साधु सन्तको बडा शक्ति हुन्छ। किन भन्छ साधु सन्त नै भित्रै परमात्मा हुन्छ भन्छ नि। धर्मदास सन्त मम नाम सन्तनमा हि मोर विश्राम भन्छ। धर्मदासलाई कबीर साहेबज्यूले भनिराख्नु भएको, हे धर्मदास, साँचो सन्तमा साँचो जो विधि मुताबिक ऊ उठ्छ, बस्छ, चल्छ, खान्छ, बोल्छ र निष्पाप रूप चल्छ भने त्यही भित्र म बसेको हुन्छु र साधु सन्तमा नै परमात्मा हुन्छ भनेर भन्नुभएको छ। त्यसरी र हामी पनि आफ्नो नियम मुताबिक चल्न सक्यौँ भने चाहिँ, आफ्नो मनलाई नियन्त्रण गर्न सक्यौँ भने, सबैसित मिठो बोली वचन गऱ्यो भने, परेको बेलामा अलिकति अब केही कि द्रव्य सहयोग, कि शरीरको सहयोग, कि बोली वचनकै सहयोग पुर्याउन सक्यो भने कता कता पुर्याउन सक्नुपर्छ हामीले। र कसैलाई नबिजाउने, कसैलाई नघोस्ने सकेर आफूले जीवन बनाउन सक्नुपर्छ भक्ति गरेर। र यही नै हाम्रो चेष्टा हो। हामीले हल्कासँग चाहिँ यो चौका आरती लिनु हुँदैन, यो हल्कासँगले यो सत्सङ्ग पनि लिनु हुँदैन। कसैले भन्छ गयो त्यही हो, औपचारिकहरू छ, यता हुन्छ त्यता हुन्छ। र प्रमुख जो जो बोल्छ मान्छेहरूले त्यसमा बहुत गौर गरेर अब सुन्नुपर्छ, गौर गरेर के भन्छ भनेर नि अब त्यसरी भन्नुपर्छ। र त्यो भनेको कुरो टिपेर चाहिँ हामीले उतारिराख्नुपर्छ र त्यसलाई हामीले जिन्दगीमा काम लाउनुपर्छ र मात्रै हाम्रो जीवन सार्थक हुन्छ। र भक्ति भन्ने कुरोमा चाहिँ अब एउटा शक्ति छ, परमात्माको मिलनको एउटा चेष्टा हो नि त भक्ति भनेको, सेवा गरेर हुन्छ। अब हाम्रो खासमा के छ भन्छ, अब नाम दिनुहुन्छ गुरुजनहरूले, त्यो नामलाई नै बार बारसँगले जपिरहनुपर्छ, जपिरहनुपर्छ, जपिरहनुपर्छ भने। अब नामको पनि के हुन्छ भने अब गहिराईमा जानु भन्छ नि, गहिराईमा जानु, त्यो शब्दलाई नै रटिरह्यो, मनलाई जसले कुदायो भने केही पनि हुँदैन त्यो। तर जपिरह्यो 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 भने चाहिँ के हुन्छ भनेको यो मन चाहिँ जमिन्छ नि एकपल्ट। अब दुधभित्र घिउ हुन्छ, चट्ट छाम्दा कहिले पनि भेट्दैन। अब त्यो यसो छाम्दा दुध निक्लिन्छ, त दुधभित्र घिउ हुन्छ। त्यसै त हुँदैन त्यो। त्यो दुध त जम्नु पर्यो नि त, जम्नु पर्यो, त्यसलाई मन्थन गर्नु पर्यो र त्यो घिउ हुन्छ। त्यो घिउ रूपी परमात्मा हामी सबैमा छ, तर त्यो दुधको रूपमा छ। त्यो त्यसै थाहा पाइँदैन। त्यो फेरि इन्द्रियातीत बन्छ। त्यहाँबाट आँखाहरू छ, नाकहरू छ, कान छ। यो संसारलाई यो पाँच इन्द्रियले आफ्नो आफ्नो पाराले हेर्छ नि त, देख्छ यसो डाँडा काँडा, त्यो आँखाको काम हो। सुन्छ आवाज, त्यो कानको काम हो। गन्ध आउँछ, त्यो नाकको काम हो। चिसो तातो त्यो छालाको काम हो। त्योभन्दा पर त्यो इन्द्रियातीत बन्छ। त्यो परको एउटा जो वस्तु छ त्यसलाई भेट्नको लागि त्यो परमात्मा हो, त्यो इन्द्रियातीत। त्यसलाई भेट्नको लागि, त्यसो गर्नको लागि एउटा परम शान्तिमा पुग्छ। मन जमेपछि त्यो जप्दा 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 परम शान्ति एउटा यसो स्थलमा पुग्छ। त्यति बेला त्यो महाशून्यमा पुग्छ। त्यति बेला त न दुःख छ, न सुख छ, न कोलाहल छ, न शान्ति छ। त्यस्तो ध्यान गर्दा गर्दा त्यो अवस्थामा पुग्छ नि त। त्यसलाई उन्मुनि अवस्था भन्दछ त्यसलाई। त्यो चेष्टामा पुग्ने र पुग्यो भने चाहिँ हाम्रो के हुन्छ भने हाम्रो मन अरू बेला हिँड्दा उठ्दा पनि त्यस्तो उत्ताउलो हुँदैन नि त। एउटा गहिरो प्रकारले बस्छ, एउटा गम्भीरताले बस्छ, उत्ताउलो हुँदैन, शान्ति हुन्छ। र त्यो शान्तिपना, त्यो गहिराइपनाले नै भक्ति ग्रहण गर्नु सजिलो पर्छ। उत्ताउलोपनाले चाहिँ हुँदैन। एकछिन सुन्छ उता जान्छ, एकछिन सुन्छ उता जान्छ, केही पनि टिक्नु सक्दैन। यो जो गहिराइसँग बसेपछि चाहिँ अन्त हाम्रो मनले काम गर्छ। र हाम्रो के भन्छ, भजन पनि गाउनु भन्छ। अब भजन पनि गाउनै पर्छ। भजन गाउनु, साधुको दर्शन, साधु मिलन, साधु हरिभजन, सेवा दान उपकार भन्छन्। हामीले साधु सन्तको दर्शन पनि गर्नुपर्छ अरे, भजन पनि गाउनु, उपकार गर्नु परेको बेला उपकार पनि गर्नुपर्छ भनेर हाम्रो ड्युटी त्यसो छ, हाम्रो काम कर्तव्य त्यसो छ। र भक्ति गर्ने, हामीले भक्ति गरेका छौँ, नियम छ, धर्म छ। र निज घर, निज घर अघि भनिहालेँ, संसारको घर चाहिँ आफ्नो घर हुन्छ। निज घर जहाँबाट आयौँ हामी त्यहाँ जानु, हामी आफ्नो निज घर जानुको लागि हामीले यो चेष्टा गर्नुपर्छ भक्तिको माध्यमबाट। र हामीले अघि भनिहालेँ, नाम जप गर्नुहोस्, भजन गर्नुहोस्, सत्सङ्ग सुन्नुहोस्। भजनको के के अर्थ अब हुन्छ, के के भनिरहेको हुन्छ। एउटा भजन मलाई साह्रो मन परेको कुरो हो, के छ भने हामी मान्छे भएर एक्लै बाँच्न सक्दैनौँ। प्रथम त हाम्रो शरीर प्यारो हुन्छ, शरीरपछि हाम्रो परिवार हुन्छ, रुपियाँ पैसा भयो, लत्ता कपडा भयो, समाज भयो। अब त्यो के भन्छ, अब कतिमा एकदम त्यो होइन, त्यसले हामीले केही पनि टेवा पुऱ्याउँदैन भन्नु सक्दैन। तर पछिसम्म अन्त तक साथ नदिने हो तिनीहरू सबै हामी वरिपरि भएको कुरो। र भजनले भन्छन्, यो तिमीले जति मेरो भन्छौ त्यो एउटा झाइँ भन्छ, एउटा शब्द जस्तो लाग्छ तर हुँदैन। यसलाई म परन्तुसम्म पुग्छ जस्तो, यसलाई परन्तुसम्म साथ दिन्छ भन्ने एउटा भ्रम हुन्छ, तर त्यो हुँदैन। त्यसलाई झाइँ भन्छ क्या कवि साहबको अर्थमा, जस्तो लाग्छ तर हुँदैन। त हामीलाई के लाग्छ भने एउटा भजन छ हाम्रो बैरागीले गाएको सुन्छु म, सकल तजी नाम सुमेरो भाइ। सकल भन्ने सत्य अघि भनिहालेँ, आफ्नो ज्यान पनि भयो, छोराछोरी भयो, आफ्नो शरीर भयो। कहिले मलाई शरीरले मलाई शान्ति दिन्छ, शरीर मेरो सब कुछ हो। त्यसपछि आफ्नो परिवार, आफ्नो पत्नी हुन्छ, यसले मलाई साथ दिन्छ, मेरो जीवन सङ्गिनी हो, त्यो मलाई पनि परन्तु साथ दिन्छ भन्ने। त्यसपछि छोराछोरी भयो, छोराछोरीले मलाई परन्तुसम्म दिन्छ भन्ने, त्यस्तो हुन्छ हामीलाई। र त्यो सबै छोडिदेऊ, मेरा छोराछोरी, मेरा पत्नी, मेरा सेवा देऊ भनेर त्यो मनमा नलिबसेर नाम सुमेर गर, गुरुले दिएको नाम स्मरण गर, जप दिन रात दिन रात दिन रात गर। तपाईँलाई अनुभव छैन, नाम जप्नु एउटा आनन्द पाउँछ त हौ, आनन्द आउँछ। त्यो विशेष राति चाहिँ, राति सब जप्नुपर्छ, कमन्न भएको बेला एउटा आनन्द चाहिँ ढुक्क लाग्छ, त्यो एउटा बल मिल्छ। त्यो सबै कुरो हाम्रो जति त्यो टेवाहरू छ हामी सम्झेका छौँ, त्यो परन्तुसम्म दिँदैन। र त्यो सबै सकल हो। तिमी आफ्नो शरीरलाई पनि भन्छौ, आफ्नो पत्नीलाई भन्छौ, नाति छोराछोरी सबैले हेर्छ भने सकल एकछिन छोडिदियो, एकछिन छोडेर तिम्रो सत्यनाम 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 जप भन्छ, सत्यनाम जप। अब यो शरीर तिमीले आफ्नो भन्छौ, यो त मट्टीको शरीर हो, माटी मिल्जाइ पवन पवन समाई हो, पाँचवटा तत्त्वले बनेको आफ्नो आफ्नो बाटो लागिजान्छ त्यो, परन्तु हुँदैन। आगोको आगो मिलिजान्छ, हावाको हावा मिल्छ, पृथ्वीको त्यो माटो भइहाल्छ, सबै मिलिजान्छ त्यो, परन्तु भएन, त्यो भएन पनि तिम्रो हंस पात पनि लाउँदैन पनि सोचाइले। चाहिन्छ चाहिनु त, तर सब कुछ नै परैसम्म नै सतलोकसम्म नै साथ दिन्छ भने चाहिँ आशा हुँदैन, तिम्रो आधा बाटोसम्म मात्रै हो। बालबच्चा जन्मिन्छ, कति होसियारी गर्छ, कति प्यारो गरेर आफ्नो प्राणभन्दा गरेर पनि बढाउँछ, ठुलो जवान पार्छ, त्यसले परन्तुसम्म साथ दिँदैन नि त। परन्तुसम्म कोही कस्तो परिसर हुन्छ, कस्तो परिकार हुन्छ, कोही कस्तो सन्तान हुन्छ भन्ने त्यो भजनको अर्थ हुन्छ। त्यसपछि अब स्वास्नी आउँछ, स्वास्नी पनि अब उसको कति कति अब एकैचोटि अमर त छैन, कहिलेसम्म कि त लोग्ने कि त स्वास्नी बिछोडिनै पर्छ। अमर गराउँदैन, मुक्ति गराउँदैन, बसिन्जेल संसारको साथी मात्रै त्यो भन्छ। अब भन्छ त्यसरी यसरी जतन जतन गरी सुतको पाली कच्चा दुध पियाई भन्छ नि त। सोही बेटा कालो भई बैठे बाबा कहत लजाई भन्छ। त्यस्तो हुन्छ। त्यसको पुरा भर नगर, मुक्ति दिँदैन तिनीहरूले। आफ्नै शरीर पनि त नुहाइ धुवाइ गरेर किसिमको सुगन्ध घसेर तिमीले सिगार्छौ, तर तिम्रो एक दिन मृत्यु भएर तिमीलाई पन्साउने मान्छे पाएन भने तिमी सडेको ठाउँमा पर बाँडिने मान्छे नाक थुनेर त्यो तिम्रो लासलाई थुकेर पर पर नाक बन्द गरेर जाने आउँछ तिमीलाई। त्यो तिम्रो शरीर त्यति प्यार गरेको तिम्रो पन्साउने मान्छे पाएन, त्यति घृणाले भरेको शरीर हो त्यो। के मोह गर्छौ, के माया गर्छौ भन्ने त्यो भजनले अब त्यसरी अब भन्छ। सबै संसारमा जति पनि छ क्रियाकलापहरू छ सबै परन्तु शरणमा नरहनेलाई झुठा भन्छ नि त। सदा नित्य बस्दैन, सदा बस्दैन। इन्द्र साहेब अब छैनन् अगाडि, उनको पिता छैनन्, अब तिनी गए थिए। सदा सर्वदा नरहनेलाई असत्य भन्छ, सदा सर्वदा रहनेलाई सत्य भन्दछ। त हामी कोही पनि देखेको जति सबै यी जति पनि देखेको चाहिँ सबै मेटिएर जाने हो, टिक्दैन, असत्य भन्छ। तर हामीलाई त्यसमा भरोसा गर्नु हुँदैन। यसैले मलाई करिब साहेबको दरबारसम्म पुऱ्याउँछ भन्नु पर्दैन। कति समयसम्म चाहिँ हामीले जिउनुको लागि, बाँच्नुको लागि साथ दिन्छ, परन्तुसम्म जाँदैन भन्ने एउटा सानो भजनले त्यस्तो भनेर मध्यनजर चाहिँ हामीले भक्तिमा र एकान्तमा बसेर नाम जप्नुपर्छ। त्यसले चाहिँ हाम्रो मनलाई अर्कै बनाइदिन्छ, ढुक्क बनाइदिन्छ। तपाईँले कोसिस गर्नुहोस्। अब साह्रै सिद्धिमा गएको छुइनँ, गुरु पाइनँ मैले, तर मैले आफ्नै चेष्टा गर्दा गर्दा चाहिँ मैले अब त्यति चाहिँ गरेँ। म त्यति भएपछि मलाई कसैले पनि अब नाम जप भन्नु पर्दैन, सट्ट सुतेपछि एकैचोटि अब भइहाल्छ। पहिला वंशगुरुको नाम लियो, अझ पछि अब सतनाम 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 थाल्यो। अब यो दुई तिन तरिका छ। एउटा मुखले सतनाम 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 बोल्यो, त्यो त्यति साह्रो महत्त्व हुँदैन। एउटा मन मनमा बोल्यो, त्यो पनि सच छैन। एउटा श्वासमा बोल्छ, श्वासमा दुई तरेली हुन्छ, सास त आउँछ जान्छ आउँछ जान्छ, त्यो त राम्रो जप जप भन्छ नि त। सुतेर मात्र सुतेर सास आउँदाखेरि सास तानिन्छ नि, त्यति बेला सत भन, जाँदा नाम भन, आउँदा सत भन, जाँदा नाम भन, त्यसलाई अजपा जप भन्छ। श्वास त्यसै चलेको छ, त्यहीँ नै सत र नाम जहिले मिलाइदियो बस आफै तिम्रो सतनाम सतनाम भन्दाखेरि त्यो त जाप भयो। त्यो पनि मानसिक जाप भन्छ, एउटा ओठ फटफट आवाज आउने प्रकार प्रकारको जाप हुन्छ। त्यो त्यति साह्रो त्यो छिट्टो लाँदैन, तर जतिको अजपा जापले लान्छ त्यो बहुत फाइदेमन्द हुन्छ। अजपा जापले चाहिँ त्यो सास चलिबस्छ चलिबस्छ। हामी नाम नजपे पनि अर्को चाहिँ मन दुखेर पनि त्यो त चलि नै बसेको चलेको भए। अब ध्यान बसेको बेला चाहिँ त्यो मनलाई चाहिँ त्यहाँ चट्ट छोड्नु, त्यो मन पनि जान्छ आउँछ जान्छ आउँछ जान्छ, यति सत्यनामको टिका लगाएर छोडिदियो। आउँदा सत जाँदा नाम, आउँदा सत जाँदा नाम, आउँदा सत जाँदा नाम, त्यो सधैँ सधैँ गरेपछि आफू यसो गएपछि त्यो आउँछ र मनमा परम शान्ति, हल्का जिउ, हल्का मन, सन्तोष, सबैतिर रमाइलो, चारैतिर एकदमसँगले खुसी खुसी त्यसै हुन्छ, त्यसै खुसी हुन्छ लोक त्यो। त्यतिसम्म चाहिँ अब गुरु पाए त अझ कहाँ माथि जाइन्थ्यो होला। त्यति चाहिँ त्यो घाटसम्म, त्यो बिसाउनेसम्म चाहिँ पुग्यो। अब म यहाँ त्यहाँदेखि त्यहाँ जान सक्दिनँ होला, सक्थेँ तर गुरु पाएँ भने त्यहाँदेखि त्यति अब सकिँदैन पनि। र त्यति गरेपछि त्यति त मलाई नेसो आयो, नेसो आयो, त्यसो गर्नुपर्ने रहेछ। त्यो गर्दाखेरि नाम त सबभन्दा स्वाद त्यहाँ छ। साथी पनि चाहिँदैन, कोही त साथी छैन, एक्लै पनि बस्न सक्छ त्यहाँ, साथी चाहिँदैन थियो। जति बस्यो जति बस्यो जति बस्यो। र चाहिँ नाम जपमा चाहिँ त्यो बडो आनन्द छ। त्यहाँबाट सुरु हुन्छ नि भक्ति। मन थिर भएपछि नि भक्ति गरौँ गरौँ लाग्छ, सुन्नु जसको पनि सुनौँ सुन्नु लाग्छ। त्यो मेरो धर्मको त्यो धिसका धर्मको पनि भेदभाव हुँदैन। सुनिहाल्यो क्रिस्चियनहरूको पनि एकछिन त्यो मोबाइलमा आयो भने ऊ अनुराधाचार्यको पनि सुन्यो, त्यो हिन्दू धर्मको सुन्यो, बस जो जसको आयो भने सुन्यो। एउटै त भन्छ उसले, एउटै भन्छ कि कल्याण गर, सतमा बस, सतमा चल, सेवा गर, भावना हुन्छ, एउटै नै उद्देश्य हुन्छ। हाम्रो के के रीतिथितिमा पनि एउटै सुन्ने एउटै नै हुन्छ, सुनिराख्नुपर्छ त्यसै कारण। र सायद मैले तपाईँलाई मुख्य भने यो निज घर, अब यो प्रोग्राम सकेपछि हामी आफ्नो घर कति हतार हुन्छ फर्किने हो, कोही कहाँबाट कोही कहाँबाट आएको हुन्छ यो घरमा। र खासमा हामी चाहिँ हतारिनु पर्ने चाहिँ उस लोकका लागि त्यसरी कति बेला कति बेला कति बेला हामी तर अघि भनिहालेँ, हामीलाई अनुभव छैन त्यहाँ माथिको, हामीलाई अनुभव छैन, त्यसले गर्दा कस्तो हुन्छ हेरिएको छैन। र तै भए पनि सन्त महापुरुषहरूले उसमा चाहिँ आनन्द, सदा सदा आनन्द, दुःख हुँदैन, अमृतको भोजन। यो ध्यानले त त्यति साह्रो आनन्द दिन्छ भने त्यो झुटो त प्रचार गरेको होइन सतकबीर कबीर साहेबहरूले, अब उहिले रविदासहरूले, सन्त महात्माहरूले, र अवश्य पनि यो छ, हामीले गर्नुपर्छ। हाम्रो विधि मुताबिक बसेको हाम्रो एउटा नियम छ। आफ्नो भक्ति त आफ्नै लागि हो, कसै देखे पनि कसै नदेखे पनि, सेतो लुगा लाए पनि नलाए पनि आफूभित्रको मैले यस्तो गर्नुपर्छ, म पवित्र भएर बस्नुपर्छ। हामीभित्र त अब शरीरभित्र के छ, यहाँभित्र कस्तो कस्तो विषको लालच छ, लोभ छ, अहङ्कार छ, क्रोध छ, त्यो छिप्पेर बसेको छ नि, त्यो निमित्यान्त भएर गएको छैन। तिनीहरूले टाउको उठाउँछ, उठाउँदाखेरि हाम्रो बर्बाद हुन्छ। तिनीहरू हामीले छिपेर बसेको छ नि शरीर, तिनीहरू सबै बिखहरू, हामी त्यसो बिख भरेको छ।
र हामीले तिमीहरूलाई दमन गरिराख्नुपर्छ। त्यसको बदला हामीले सद्ज्ञान, सद्विचार, सद्भावना हामीले राख्नुपर्छ। तिनीहरूलाई शिर उठाउन दिनु हुँदैन। र हाम्रो ठिक भक्तिमा चल्यौँ, सतमा चल्यौँ भने हाम्रो एउटा, म घरिघरि भन्छु, एउटा शक्ति पनि जाग्छ हामीमा, सद्गुणी शक्ति। सद्गुणी, अब शक्ति दुईटा हुन्छ अरे, एउटा दैवी र असुरी। असुरी त अब राक्षसी हो, त्यो त जो कोहीमा पनि हराउँछ, रिस, राग, अहङ्कार, अभिमान, त्यो त राक्षसी हो। तर यो दैवी गुण जागेको राम्रो भन्छ नि त। जस्तै होस् मान्छे, स्त्री होस् पुरुष होस्, सत्कर्म गरे गरे भने चाहिँ हाम्रो दैवी शक्ति जाग्छ। हाम्रो मूलाधार चक्रदेखि यो दैवी शक्ति जागेर यो ढाक मेरुदण्डबाट त्यो बिस्तारै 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 उठ्दै शिरतिर जान्छ भन्छ। अब त्यो दैवी शक्ति भनेको त शरीरको शक्ति होइन, गुण शक्ति बढ्छ। त्यहीबाट नै अब शैतान पनि अब इन्सान बन्छ, इन्सानदेखि भगवान हुन्छ भनेर भन्छ। त्यो हामीमा त्यो गर्ने सम्भावना छ। हाम्रो असुरी शक्तिको कुरै नगर्नु थियो त अब दैवी शक्तिको चाहिँ त्यसरी बढेपछि हामीमा सत् शक्ति बढ्छ। र बुद्धहरू पनि दैवी शक्ति जति बढेपछि उनीहरूले भगवान भइगयो। हामीमा त्यसो हुन सक्थ्यो, तर त्यतिखेर हामी पुग्दैनौँ। तर भक्तिको जोडले हामी चेष्टा गर्नुपर्छ, कोसिस गर्नुपर्छ, सत् बोल्ने गर्नुपर्छ। र माध्यम त अरू भन्दा पनि हामीले चाहिँ त्यो अब हाम्रो नाम जपबाट नै सब हुने मेरो अहिलेसम्मको अनुभव मैले ठहराएको छु। अरू हातको सेवा भाव नै पनि होला, कसैलाई सेवा गर्दा, कसैलाई उपकार गर्दा, कसैको आपत्ति परेको मद्दत गर्दा त्यो पनि होला। तर जतिको छिटो यो नाम जप र मन एकाग्र गर्ने जतिको छिटो बढ्छ त्यतिको अरू बढ्दैन होला। हामीले हाम्रो भनिहालेँ अघि नै, हाम्रो सतमा चल्नुपर्छ। अभिमान यी भित्रै छ, तामो जीव ब्रह्म र माया भन्छ नि त, तामे जीव समर्थ छ खेर भन्दा हाम्रो ज्ञान बुद्धिमा आउँछ। तामे जीव ब्रह्म, ब्रह्म पनि छ, राक्षसी पनि छ, दैवी पनि छ शरीरमा। र त्यसलाई चाहिँ अब कुन चाहिँलाई अपनाउनु पर्ने, कुनलाई परित्याग गर्नुपर्ने हामी त्यो हामीले गर्नुपर्छ। यो मेरो एउटा सुझाव हो। तपाईँहरू सोच्नुहोस्, विचार गर्नुहोस्, कस्तो लाग्छ। र अघि भने म धेरै त बोल्दिनँ, अब साहेबको वचन सुन्नुपर्छ। र गर्दा मैले जानिराखेको कुरो, सुनिराखेको कुरो, अनुभव गरेको कुरो हो। अहिले यो उमेरमा चाहिँ अब मलाई कस्तो लाग्छ, म शान्ति लाग्छ, सबै हुन्छ। त्यो नामै जप्छ, मेरो केही काम छैन, नाम जप्यो, किताब पनि पढ्न अलिक हुँदैन आँखाले। र गर्दाखेरि अगाडि जति जानिराखेको सब जानिएको छ। र त्यसरी दैवी शक्ति बढेपछि तपाईँको शक्ति बढ्छ। शक्ति बढेपछि त्यसैको अनुरूप एउटा सानो अनुरूप हुन्छ नि त, चौकामा साधुहरूलाई उनीहरूको अब दैवी शक्ति बढेको हुन्छ र सद्गुण छ, त्यो भण्डारमा यसो बोलाउँछ नि त, केही उहाँबाट चाहिँ केही गुण पाइन्छ, सद्गुण पाइन्छ, दैवी शक्ति पाइन्छ भनेर साधु सन्तलाई बोलाएर भाव पूजन गर्छ। भाव पूजन चरणामृत दिन्छ। त्यो दैवी शक्तिको प्रभाव परेर त्यो अमृतमा पनि तपाईँको भित्रको शक्ति परेको छ। त्यो मैले ग्रहण गर्दा मलाई पनि सकारात्मक शक्ति आउँछ, भक्ति गर्ने शक्ति आउँछ भनेर चरणामृत लिन्छ, दर्शन गर्छ। अब राम्रो काम दर्शन चारैतिर उसको, जसरी अब आगोले चारैतिर तातो अगाडि देख्दै जाने वरिपरि उसको राप फ्याँकेको जस्तो दैवी शक्ति चारैतिर नै जान्छ। साधुको दर्शन गर्नु भन्छ, साधुको चरण पर्नु भन्छ, साधुको प्रसाद खानु भन्छ। त्यो दैवी शक्ति आफूमा परोस् भन्ने त्यसको उद्देश्य हुन्छ। र दैवी शक्ति जसको तेज छ त्यसलाई लाग्छ साझा मान्छे खाँदाखेरि, त्यसलाई पनि दैवी बनाउँछ उसको दर्शनले, उसको प्रसादले। त्यो गर्दाखेरि भक्तिमा चाहिँ आफूलाई म भयङ्कर दैवी शक्ति बढाउँछु, नराम्रो कामहरू छोड्छु, म आफूलाई साँचो साधु बनाउँछु, साँचो सन्त बनाउँछु र म मर्दा पनि मेरो जीवन सार्थक भएर म सतलोकमा गएर सत्पुरुषको चरणमा परेर मेरो आफ्नो हंसलाई धन्य पार्छु भन्ने उद्देश्य हामीले लिनुपर्छ, सोचाउनुपर्छ भन्दै आजको यो मेरो छोटकरी कुरालाई यहीँ राख्दै मेरो वचनहरू यहीँ राख्दछु। बोली वचनमा केही यताउति भयो होला, क्षमा राख्नुहोला भन्दै साई बन्दगी साई।